कपिलवस्तुको यशोधरा 7 सोमडीह भारतसँग सीमा जोडिएको वडा हो। सदरमुकाम तौलियाबाट नजिकै रहे पनि सोमडीह क्षेत्र निकै विकट रहेको छ। गरिबी, कुपोषण, शिक्षा, चेतनाको अभावका बावजुद पनि सोमडीहलाई बालविवाह मुक्त क्षेत्र घोषणा गरिएको हो।
भारत र नेपालमा बिहे हुँदाखेरि हाम्रो रोटीबेटीको सम्बन्ध छ। रोटीबेटीको सम्बन्ध हुँदाखेरि यहाँ हाम्रो नेपालमा 20 वर्ष छ अनि इन्डियामा 18 वर्ष, त्यही भएर अलि समस्या पनि छ।
सानै उमेरमा विवाह गर्ने प्रचलन रहेका यहाँको समुदायमा अहिले भने 20 वर्षपछि मात्र विवाह हुने गरेको छ। 2074 सालमा यो गाउँमा 25वटा बालविवाह भएको थियो भने 2075सम्म आइपुग्दा घटेर 18मा झरेको छ। 2076को कार्तिक मसान्तसम्ममा 9वटा बालविवाह भएको थियो। किशोर किशोरी समूहलाई गाउँमा सक्रिय बनाएर जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेपछि बालविवाहमा कमी आएको हो।
काम गर्ने क्रममा हाम्रो लागि चाहिँ धेरै चुनौतीहरू थिए, किनकि पहिलो कुरो चाहिँ यो ठाउँको परिवेश, यो ठाउँका मानिसहरू, भाषा, हरेक कुराहरू चाहिँ हाम्रो लागि चुनौती थिए।
पारिपट्टि भारतमा भने 18 वर्षको उमेरमा विवाह हुने प्रचलन रहेको छ। भारतसँग सीमा जोडिएको यस गाउँमा रोटी र बेटीको सम्बन्ध कायमै छ। यसले गर्दा पनि बालविवाह मुक्त गाउँ घोषणा गरिए पनि कार्यान्वयनमा चुनौती थपिएको छ।
बार्डरको छेउमा छ, त्यही अलि जनचेतना कम थियो। अब जनचेतना हाम्रो गाउँ गाउँमा, हाम्रो वडा वडामा चलिरहेको छ।
बालविवाह हुन नदिनका लागि अभिभावक र छोराछोरीको मुख्य भूमिका हुने गरेको छ। बालविवाह मुक्त क्षेत्र घोषणाका लागि 4 वर्षदेखि निरन्तर काम गर्दै आएको लुम्बिनी क्रिश्चियन समाजले जानकारी दिएको छ।
बालविवाह पहिला त बढी हुन्थ्यो। हामी यो समूह नचलाउनु भन्दा पहिला बढी नै बढी हुन्थ्यो, धेरै जसो भइरहेको थियो। तर यो समूह विगत 3 वर्षदेखि काम गर्दै आएमा धेरै न्यूनीकरण भएछ।
20 वर्ष उमेर नपुगी विवाह गरे गराएमा 1 वर्ष कैद सजाय र जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। तर तराई क्षेत्रमा यस विपरीत बालविवाह गराउने प्रचलन समस्याको रूपमा रहेको छ। ललित पाण्डे, कपिलवस्तु।